नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रेस मिटको सुरुमै भने, डेडिकेटेड र ट्रङ्क लाइनको कुरा गर्न आएको होइन। प्राधिकरणले बुझाएको डकुमेन्ट छान्दै लेखा समिति, नचाहिने कागजात फिर्ता पठाइने। कुलमानलाई लेखा समितिको प्रश्न, एक ट्रक बिल किन पठाउनु भयो? कुलमान घिसिङले भने, प्राधिकरणको 82 अर्ब नाफामा डेडिकेटेड र ट्रङ्क लाइनको महसुल जोडिएको छैन। अघिल्लै लेखा समितिले कुलमानलाई अख्तियार पठाउने निर्णय गरेको खुलासा।
नमस्कार सम्पूर्णलाई, म राजेश खिम्दुङ। आज म कुलमान घिसिङको विषयमा बोल्न गइरहेको छु। तपाईहरूले एक लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। हाम्रो कुलमान घिसिङले अहिले विद्युत प्राधिकरणमा आएर यति धेरै राम्रो काम गरिरहेको छ है। कुलमान घिसिङ आउनुभन्दा पहिले 31 अरब 64 करोड चाहिँ घाटामा गइसकेको थियो क्या विद्युत प्राधिकरण। अनि त्यो 31 अरब 64 करोड घाटा गयो। अब त्यो कसले पुरा गर्ने भन्दाखेरि नेपाल सरकारले चाहिँ त्यो पुरा गर्नुपर्छ है। 31 अरब 64 करोड चाहिँ पुरा गर्नुपर्छ। र अहिले कुलमान घिसिङले विद्युत प्राधिकरणलाई फाइदै फाइदा दिइरहँदा केपी ओलीज्यूले चाहिँ जुन अहिलेसम्म बिजुलीको बिल नतिर्ने, अरबौं रुपियाँ बिजुलीको बिल नतिर्ने उद्योगपतिहरूलाई चाहिँ फेरि बिजुली दे भनेर चाहिँ हुकुम दिएछ। तर कुलमान घिसिङले चाहिँ दिनु हुँदैन भनेर म दिँदिनँ भन्छ। यसरी चाहिँ कर्मचारीहरू भनेको सही र सत्यको पक्षमा चाहिँ यसरी अडिग रहनुपर्छ क्या। तर नेपालको कर्मचारीहरू यस्ता छन्, भ्रष्टाचारी फटाहरूले जे भन्यो त्यही मान्छन् है। सही कुरोमा यस्तो हुनुपर्छ। जस्तै एउटा कुलमान घिसिङले एउटा उदाहरण दिएको छ। यदि कुलमान घिसिङ नआएको भए आज यो देशमा 18 घन्टा, 12 घन्टा, 16 घन्टा लोड सेडिङ भइ नै रहन्थ्यो। नेपालको विज्ञहरूले अझै 10 वर्ष, अझै 10 वर्ष, 20 वर्ष लाग्छ लोड सेडिङ अन्त हुनका लागि भनेर विचार दिइरहन्थ्यो, हामी उल्लु भइरहन्थ्यौँ है। अब हेर्दै जानुहोस्।
गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि।
प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री दीपक खड्का, अर्थमन्त्री लगायत उच्च सरकारी अधिकारीहरूले व्यापारीको पक्षमा वकालत गरे पनि विद्युत प्राधिकरणले भने उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता रकम असुली उपर गरेर नै छोड्ने अडान राखेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले लोड सेडिङको बेला आम उपभोक्तालाई भन्दा पनि 6वटा उद्योगहरूलाई सस्तोमा बिजुली दिएको उल्लेख गर्दै त्यसलाई असुली गरेरै छोड्ने अडान राखेका हुन्।
उद्योगीहरूलाई हामीले 4 रुपियाँ 75 पैसामा रातभरि दिइरहेछौँ। मेरै 5 रुपियाँ पर्छ। रातभरि 4 रुपियाँ 75 पैसा मात्रै उहाँहरूलाई रेट दिइरहेछौँ। मैले इन्डिया बेच्यो भने रातभरिमा मलाई 10 रुपियाँ आइसकेको हुन्छ। उहाँहरूलाई दिइरहेछौँ 4 रुपियाँ 75 पैसामा। वर्षभरिमा उहाँलाई यति सस्तो विद्युत दिइरहेछौँ र टोटल एभरेजमा उहाँहरूलाई 9 रुपियाँको एभरेजमा आउँछ। यहाँ नेपालमा उद्योग साथी, उद्योगीको साथीहरूले भन्दा हाम्रो पब्लिक कन्ज्युमरले बढी तिरिरहेको छ।
त्यो उद्योग सञ्चालन गर्दै गर्दै हामीहरूले त्यो सम्पत्ति जफत गर्न सक्छौँ राज्यले, होइन? अनियमितता भएकै हो भन्ने भयो भने उहाँहरूको व्यक्तिगत सम्पत्तिबाट पनि जफत गर्न सकिन्छ। कानुनी प्रावधान पनि त छ नि लाइन।
वर्षमा 5%, 25% प्राइस घटेको छ र 25% प्राइस घटाएर पनि करिब 25 लाख ग्राहक, गाउँ गाउँका ग्राहकले फ्रीमा विद्युत बालिरहेछ र सिँचाइ ग्राहकले 2 रुपियाँ युनिटमा हामीले दिइरहेछौँ। कहीँबाट सब्सिडी, गभर्मेन्टले सब्सिडी दिएको छैन। र अघि भन्नुभयो त्यो पैसा 61 अरब नाफा भएको छ भने त्यो पैसा कहाँ गयो त? अहिले त प्राधिकरणमा क्यास फ्लो त छ। विद्युत प्राधिकरणले मात्रै यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको।
के?
ऊर्जा मन्त्रीज्यू दीपक खड्काजीले बोल्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि सरकारको हुकुम पालन गर्दैन, केपी ओलीको हुकुम पालन गर्दैन भनेर भन्नुहुँदैछ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने यदि देश र जनताको हित विपरीत छ भने मान्नु हुँदैन। राम्रो कुरा मान्नुपर्छ, गलत कुरा मान्नु हुँदैन। यी चोर फटाहरूलाई तपाईँ हामीले भोट दिएर जिताएको परिणाम हो है।
म के भन्छु भने एमाले काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई म के भन्छु भने अब बुझ्नुहोस्, यो गलत हो नि त। तर अहिले पार्टीका नेता कार्यकर्ताहरूलाई, एमालेका नेता कार्यकर्ताहरूलाई हामीले सोध्यो भने के भन्छ, होइन केपी ओलीजीले एकदम सही गरेको हो। त्यसरी नै हामीले चाहिँ फटाहाहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, हामी गरिब भइराख्नुपर्छ, देश खोक्रो होस् अनि मात्रै हामी बलियो हुन्छौँ, हामी बन्छौँ भनेर त्यो खालको शिक्षा दिएको छ क्या है। मैले भनेको छु अन्धभक्त केलाई भन्छ भन्दा यसलाई भन्छ है। जति नै ठुलो गल्ती गरे पनि, आफ्नो शीर्ष नेताले गल्ती गरे पनि गल्ती नदेख्ने, यसलाई चाहिँ भन्छ अन्धभक्त। त्यस्तै छन्। अब हामीले जसलाई विश्वास गऱ्यौँ तिनीहरू चाहिँ के हो भन्दाखेरि यो देश र जनताको हित कहिले पनि चाहँदैन है। देश र जनताको हित कहिले चाहँदैन। तपाईँ हामीलाई जनावरभन्दा तल्लो वर्गमा राखेको छ। हामीलाई भोक भोकै मरेको देख्न चाहन्छ, गरिब भएर बसेको देख्न चाहन्छ, हामीले दुःख पीडा समस्या भोगेको देख्न चाहन्छ यी शासकहरूले। को? एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेता। त्यही कारणले यी पार्टीको प्रति तपाईँहरू नलाग्छ। तपाईँहरू किन त्यो पार्टीमा आज जीव ज्यान दिएर लाग्नु भएको थाहा छ? त्यहाँ एउटै रहस्य छ, त्यो रहस्य हो तपाईँहरू गरिब भएको कारणले। त्यही कारणले यी शासकहरूले के बुझेका छन् भने जति यिनीहरू गरिब हुँदै जान्छ त्यति हाम्रो पछाडि चाहिँ यिनीहरू भेडा बाख्रा जस्तो आउँछन्, भोकै राख्नुपर्छ भन्ने रहस्य बुझेको कारणले कहिले पनि यिनीहरूले तपाईँ हामीलाई धनी सुख धनी हुनु दिँदैन, सुख शान्ति समृद्धि पनि दिँदैन है। अहिले दीपक खड्का, ऊर्जा मन्त्री दीपक खड्काज्यूले भन्नुभयो है, यदि विद्युत को बिल नतिरेको खण्डमा उसको सम्पत्तिसम्म कब्जा गरेर चाहिँ असुली गर्ने कानुन छ भनेर भन्नुहुँदैछ है। असुली गर्ने कानुन छ भने त गर न त, 22-22 अरब जुन विद्युत दिएको छैन, 4 रुपियाँ 75 पैसामा ठुल्ठुलो उद्योगपति धनीहरूलाई त्यसरी चाहिँ सस्तोमा बिजुली दिँदो रहेछ। हामी गरिब सर्वसाधारणले 10 रुपियाँ 11 रुपियाँ युनिट पर युनिट तिर्नुपर्ने है। 4 रुपियाँ 75 पैसा ठुल्ठुलो अरबौँ खरबौँ पैसा कमाउने, खरबौँ पैसा कमाउने उद्योगपतिहरूलाई चाहिँ 4 रुपियाँ 75 पैसा, त्यो भनेको यसरी जनतालाई लुटेर खानुपर्छ, गरिब बनाउनुपर्छ। अझै तिमीहरू बिल नतिर, यी देशका जनताहरू त बेकुफ हुन्, गधे हुन्, भेडा बाख्राहरू हुन्, यिनीहरूलाई त बुझ्दैन, मैले जे भनौँ हामीले जे भनौँ त्यही सही मान्छ भनेर चाहिँ हामीलाई उल्लु बनाउने काम गरिरहेका छन्। त्यही कारण नेपाली जनताहरू सचेत हुनका लागि म अनुरोध गर्छु है।
विद्युत काटिएका उद्योगमा शुक्रबार नै लाइन जोडिदिन प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले टेरेनन्। ऊर्जा मन्त्रालय वा मन्त्री परिषदबाटै पत्र आउनुपर्ने घिसिङको अडान।
अरू उद्योगले समयमै चाहिँ विद्युत महसुल तिर्छन्। 61वटा उद्योगहरूले 22 अरब 26 करोड चाहिँ बक्यौता तिर्न बाँकी छ। महालेखाको प्रतिवेदन, लाल आयोगको प्रतिवेदन, सार्वजनिक लेखा समितिको आदेश, प्रचण्ड नेतृत्व सरकारको मन्त्री परिषदको निर्णय भइसकेपछि विद्युत प्राधिकरणको तर्फबाट हैन लगातार लिखित पत्र पठाउँदा तागेता गर्दा पनि उहाँले चाहिँ अब विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि लाइन काटिएको हो।
धन्यवाद कुलमानजी, तपाईँको अडानले गर्दा आज नेपाली जनताले केही राहत पाएको छ र सबक पनि सिकाएको छ। र 22-22 अरब यो चाहिँ जनतालाई लुटेको है। म भन्छु, पार्टीका नेता कार्यकर्ताहरूले किन ती पार्टीहरूलाई भोट दिन्छन् भन्दाखेरि ज्ञान, विवेक र चेतनाको विकास नभएर हो। उनीहरूलाई यति मात्रै थाहा छ कि मलाई भरे पेट कसैले खानु दियो भने त्यसैमा खुसी हुने क्या, रमाउने क्या। तर यी फटाहाहरूको कारण हाम्रो भविष्य बिग्रेका छन्। यी चोर गधाहरूलाई हामीले पटक पटक भोट दिएर साथ दिएर हामीले सिंहदरबारमा पठाएको कारण आज मेरो छोराछोरी भोक भोकै छ, आज अकालमा मर्नु परेको छ, आज आधा पेट खाएर बाँच्नु परेको छ, आज विदेशीको घरमा काम गर्नु जानु परेको छ, आज घर परिवार एकसाथमा बस्न पाएका छैनौँ। के को कारणले? यही भ्रष्ट फटाहाको कारणले। तपाईँहरूले यो बुझ्नुपर्छ। म तपाईँहरूको चेतनाको विकास गर्नुहोस् भन्छु। यो देशको बेकुफ गधे भनेको त शिक्षित भनाउँदाहरू, है। बुद्धिजीवी शिक्षित भनाउँदाहरू गधे हुन् है। यिनीहरूलाई कुरा गर, राम्रो कुरा गर, भ्रष्टाचारीहरूलाई भोट दिनु हुँदैन, साथ दिनु हुँदैन, तपाईहरुले छोड्नुहोस् भन्यो भने उल्टो उल्टो कुरा खोज्छ। होइन, यो भ्रष्टाचारीलाई दिनुपर्छ, केपी शर्मा प्रचण्डले नै देश सिङ्गापुर बनाइसक्यो है, यति सुख शान्ति दिएको छ भनेर उल्टो कुरो खेज्छ। राम्रो मान्छेलाई साथ दिनुपर्छ, राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ, नयाँ युवाहरूलाई उठाउनुपर्छ भन्ने त ज्ञानै छैन बेकुफ गधेहरूलाई है। त्यो कारणले अब जनता जाग्नुपर्छ है। हामी सर्वसाधारण सिधा सादा भनेको त भरे के खाउँ भोलि के खाउँ है। जनावर हुन्छ नि, कुकुरलाई हेर्नुहोस्, त्यसलाई खानु दियो भने खुसी त्यत्तिकै हुन्छ क्या, त्यत्तिकै उसको पछाडि लागिहाल्छ है। त्यो कुकुरलाई जसले खानु दियो त्यसैको घरमा पनि बस्छ, अनि जो मालिकले खानु दियो त्यसको पछाडि लाग्छ। त्यस्तो बन्नु हुँदैन। हामी नेपाली जनता सिधा सादा छौँ, इमान्दार छौँ, लाटालाटी छौँ भनेर यी अपराधी शासकहरूले यसरी हामीलाई ढाँटेर लुटेर खाने काम गरिरहेको छ। अब यसको निम्ति तपाईँहरू जाग्नुपर्छ र अब मासु र भातमा भोट दिने होइन, अब तपाईँ हामी जस्तो युवाहरू जाग्नुपर्छ, उठ्नुपर्छ। लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्। यो देशको भविष्य, हाम्रो सन्ततिको भविष्यको निम्ति राजेश खिमदुङले बोलिरहेको छ। हामी यिनीहरूसँग कुनै पनि हालतमा पछि हट्नेवाला छैनौँ, बरु मर्नको लागि हामी तयार छौँ। हामी यिनीहरूको छल कपट र षड्यन्त्रदेखि हामी कहिले पनि फस्ने छैनौँ। यिनीहरूको छल कपट र षड्यन्त्रमा हामी फस्नेवाला छैनौँ। धन्यवाद। लाइक सेयर कमेन्ट गरिदिनु होला।